कुनै पनि मार्केट बिना प्लान बिना चल्दैन। त्यसरी नै हाम्रो डिएक्सनमा पनि मार्केटिङ प्लानको यति आवश्यकता हुन्छ। यसमा मार्केटिङ प्लान, बजारीकरण योजनामा मार्केट दुई प्रकारको हुन्छ। स्पेसली एउटा हुन्छ ट्रेडिसनल मार्केट, जुन हाम्रो बाजे बुवा तपाईँ हामी अहिलेसम्म छौँ, त्यो भनेको ट्रेडिसनल मार्केट, परम्परागत व्यवसाय। र अर्को हुन्छ डाइरेक्ट सेलिङ, जुन हामी जसको छत मुनि बसिरहेको छौँ डिएक्सन, त्यो भनेको डाइरेक्ट सेलिङ हो। यो दुवैमा फरक के छ भने कम्पनी हुन्छ, कम्पनी पछि सिएफ, क्यारिङ एन्ड फरवार्डिङ। कुनै पनि कम्पनीले कुनै सामान उत्पादन गर्दाखेरि त्यहाँबाट क्यारिङ लिने पनि गर्छ र बाहिर पठाउने पनि काम गर्छ। त्यसपछि एडभर्टाइजमेन्ट हुन्छ, त्यो प्रोडक्टको विज्ञापन गराउँछ, त्यसपछि डिलर राख्छ, त्यसपछि सब डिलर राख्छ, त्यसपछि होलसेल हुन्छ, त्यसपछि सब होलसेल हुन्छ, त्यसपछि कन्ज्युमर प्रयोगकर्ता हुन्छ। सेम त्यसरी नै हो दुवैमा। फरक यहाँ के छ भने ट्रेडिसनल मार्केटमा सबैजना एक अर्कामा डिपेन्ड्स हुन्छ, लामो पुँजीको आवश्यकता हुन्छ। तर डिएक्सनमा के हुन्छ भने कम्पनीले सबै थोक बनाएर दिएको छ तपाईँ हामीलाई, यो कन्ज्युमरले सबै काम गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा स्वास्थ्यको साथसाथ समृद्धि पनि पाइन्छ, त्यो पनि लेगेसी आउने जेनेरेसनसम्मको लागि। र यसको प्रोडक्ट्सहरू डेली बेसिसमा यदि युज गर्दै गयो भने हामीले एउटा भनाइ पनि छ, आप दुकान बदल दो, आप दुकान बदल दो, आपको जगह बदल देंगे, आप संगत बदल दो, आपको जीवन बदल देंगे। हिन्दीमा छ। यही हो रियालिटी, यो मार्केटको छवि यही हो डाइरेक्ट सेलिङमा। डाइरेक्ट सेलिङमा आउँदाखेरि तपाईँ हामीले मात्र एउटा मार्केट चेन्ज गर्नुपर्ने हुन्छ। जुन ट्रेडिसनल मार्केटमा तपाईँ हामीले पाइरहेका थिएनौँ, अहिले हामी यो डाइरेक्ट सेलिङमा आउँदाखेरि दुईवटा कुरा पाउँछौँ, पिभी र एसभी। पिभीको पुरा नाम हुन्छ पोइन्ट भ्यालु, एसभीको हुन्छ सेल्स भ्यालु, जुन ट्रेडिसनल मार्केटमा पहिले हामी पाइरहेको थिएन। यदि त्यहाँ पाएको भए त्यहाँबाट पनि हामी समृद्धि हासिल गर्न सक्थ्यौँ। र जुन प्रोडक्ट हामी डेली युज गरिरहेको छौँ त्यो फ्रीमा खाने सिस्टम हुन्छ, तर त्यहाँ सिस्टम छैन। अर्को हुन्छ पिभीले के गर्छ भन्दाखेरि तपाईँको पर्सेन्टेजलाई बढाउँछ। तपाईँ हामी सबै यहाँ प्रवासमा आउँदाखेरि सुरुमा ऋण काटेर आउँछौँ नि, पर्सेन्टेज 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँसम्म, त्यही हो पिभीको काम। यो सिस्टममा त्यो पर्सेन्टेज बढाउने काम गर्छ। र एसभीले सेल्स भ्यालु, तपाईँको इन्कम दिने काम गर्छ। र यो बिजनेसमा कसरी जोइन हुने? यो बिजनेसमा जोइन हुनको लागि दुईटा तरिका छ, एउटा अनलाइन जोइनिङ र अर्को हुन्छ अफिसियल जोइनिङ। अनलाइन जोइनिङ गर्दाखेरि केही फी लाग्दैन, अफिसियल जोइनिङ गर्दा पनि फी लाग्दैन, केही कार्ड बनाउनको लागि पैसा लाग्दैन। त्यहाँ सिस्टम के छ भन्दाखेरि तपाईँले मिनिमम 100 पिभीको फर्स्ट टाइम पर्चेज गर्नुपर्छ आफूलाई चाहिएको प्रोडक्ट। यसमा कुनै बाउन्डेड छैन कि तपाईँले यही प्रोडक्ट लिनुपर्छ भने तपाईँ आफ्नो इच्छा अनुसार लिन सक्नुहुन्छ 100 पिभीको अफिसियल जोइनिङको लागि। जोइनिङ लिने बित्तिकै तपाईँको 100 पिभी आइसकेपछि तपाईँको खातामा 6%को भागीदार हुनुहुन्छ तपाईँ। 6%को दरले तपाईँको बोनस आउँछ नेक्स्ट मन्थको 8 तारिकभित्र, राइट? म सही छु नि? आउँछ कि आउँदैन? हो। त्यसपछि अकुमुलेटेड सिस्टम छ, जम्मा आउँदै जान्छ पिभी। तपाईँ जतिचोटि रिपर्चेज गर्नुहुन्छ त्यतिचोटि तपाईँको खातामा पिभी एड हुँदै जान्छ। त्यसरी नेक्स्ट मन्थमा त्यही हो, एउटा सोप लिनुभयो भने, टुथपेस्ट एउटा लिनुभयो भने 6 पिभी छ, सोप लिनुभयो भने 5 पिभी छ। त्यसरी अकुमुलेटेड हुँदै जाँदाखेरि 300 पिभी पुग्यो भने 9%ले रिटर्न ब्याक आउँछ, 1000 पिभी पुग्यो भने 12%, 2000 पिभी पुग्यो भने 15%, 3250 पिभी, 3250 पिभी पुग्यो भने 18%, 4500 पिभी पुग्यो भने 21%देखि 25%सम्म। 21% भनेको स्टार एजेन्ट र 25% भनेको क्युएसए, क्वालिफाई स्टार एजेन्ट। क्वालिफाई स्टार भइसकेपछि 25%ले बोनस आउँछ। त्यो कसरी क्वालिफाई हुने स्टार एजेन्ट? त्यसको दुईटा रुल्स छ। एउटा छ you 200 PPV और नन स्टार ग्रुप 200 PGPV। तपाईँ आफ्नो आइडीमा जुन 9 नम्बरको आइडी हुन्छ त्यो आइडीमा 100 पिभी गर्नुपर्ने हुन्छ र तपाईँको मनी नन स्टार जो स्टार एजेन्ट बनेकै छैन त्यो ग्रुपबाट 200 पिभी आउँदाखेरि तपाईँ क्युएसए क्वालिफाई स्टार एजेन्ट बन्न सक्नुहुन्छ। यदि कोही पनि गरेन भने you to 300 PPV, PPV भनेको पर्सनल पोइन्ट भ्यालु।
तपाईँको जुन 9 अङ्कको डिजिट छ, आइडी नम्बर छ, इन्टरनेसनल आइडी, त्यो आइडीमा 300 पिभी गर्नुहोस्, 25%को दरले आउँछ। त्यतिखेर तपाईँले कम्पनीले 4% एडेड गरेर दिन्छ। यदि केही गर्न सक्नु भएन भने 100 पिभी मात्रै गर्नुभयो भने 21%को दरले आउँछ। यदि क्वालिफाई हुनुभयो भने 4% कम्पनीले एडेड गरेर दिन्छ। त्यसरी अर्को पोजिसन हुन्छ स्टार रुबी। फर्स्टमा डिस्ट्रिब्युटर, मेम्बर जसलाई भन्छौँ हामी, त्यसपछि स्टार एजेन्ट, त्यसपछि स्टार रुबी। यो हलमा अघि हेरिसक्नुभयो हाम्रो स्टार रुबी चुरबहादुर सर, माधव पाठक सर, सम्पूर्ण स्टार रुबी सरको लागि एकदम जोरदार ताली दिनुहोस् त, किनभने यो क्रस गरिसक्नु भएको छ उहाँले। आफू स्टार एजेन्ट बनेर 3वटा लेग्समा स्टार एजेन्ट बनाउनु भएको छ, डिफरेन्ट लेग्समा। एउटै लेग्समा 10वटा बनाए पनि तपाईँको स्टाटस चेन्ज हुनेवाला छैन। त्यही भएर तपाईँले अलग अलग लाइनबाट स्टार एजेन्ट निकाल्नुभयो भने तपाईँको स्टाटस चेन्ज हुन्छ र तपाईँको पर्सेन्टेज पनि बढ्दै जान्छ। एउटा स्टार एजेन्ट ए निस्क्यो भने 2% बढेर आउँछ। बी लेग्सबाट भनेको अर्को लाइन्सबाट फेरि स्टार एजेन्ट आयो भने 2% बढ्दै जान्छ। तेस्रो सी, तेस्रो लेग्सबाट आयो भने 2% बढ्दै जान्छ। भनेको अर्थ तपाईँ क्वालिफाई बन्नुभयो भने 25%, एले निस्किनु भयो भने 2% एडेड हुन्छ 27%, बीले पनि निस्किनु भयो भने 29%, सी पनि निस्किनु भयो भने 31%। त्यो सेकेन्ड स्टाटस भनेको स्टार रुबी। त्यतिखेर तपाईँको इन्कम 31%को दरले आउन स्टार्टअप हुन्छ। र लास्ट हुन्छ स्टार रुबी पछि स्टार डायमन्ड। स्टार डायमन्ड बन्नको लागि तपाईँले 6 बाई 6, 6 बाई 6को स्ट्रक्चरमा काम गर्नुपर्ने हुन्छ। 6 जनाले स्टार एजेन्ट अलग अलग लाइनबाट बनाउनु पर्ने हुन्छ। जसरी 3 जनाले बनाइसकेपछि स्टार रुबी, त्यसपछि 3 जनाले छोडेर सी डीबाट स्टार्ट गर्नुहोस्। डीबाट एउटा निस्कियो भने 31%मा 2% फेरि एडेड हुन्छ, 33%। फेरि ईबाट निस्क्यो भने पाँचौँबाट 33मा 2 एडेड हुन्छ, 35। र लास्ट एफ 6, छैठौँ लेगबाट निस्क्यो भने 2% अझै इन्क्रिज हुन्छ। त्यतिखेर तपाईँ स्टार डायमन्ड बन्नुहुन्छ। 3 जेनेरेसनसम्मको लागि त्यो टिकाउ हुन्छ, 3 पुस्तासम्मको लागि। ठोक्नुहोस् न स्टार डायमन्डको लागि। स्टार डायमन्ड बन्न त्यति सजिलो छ? 6 जनाले स्टार एजेन्ट बनाउनु पर्छ आफै जस्तै, होइन? त्यो स्टार डायमन्ड भइसकेपछि त्यतिखेर हामीले यहाँ त्यही लेखेको छ, it means ST post achieving we need 6 SA। हामीले 6 जना स्टार एजेन्टको आवश्यकता हुन्छ, त्यो पनि अलग अलग लाइनबाट। या त त्यसलाई नै क्युएसए बनाउनु पर्यो, क्वालिफाई स्टार एजेन्ट बनाउनु पर्यो। र अर्को छ, डायमन्ड भइसकेपछि तपाईँ हामीले 9 प्रकारको बेनिफिट्स पाउँछौँ। हामीले गऱ्यौँ कि सुरुमा पहिले एउटा मार्केट चेन्ज गऱ्यौँ। जुन हाम्रो बाउ बाजेले गर्दै आइराख्नु भएको थियो ट्रेडिसनल मार्केट, त्यो मार्केटलाई छोडेर हामी डाइरेक्ट सेलिङ अप्नाउनु भयो। डाइरेक्ट सेलिङ अप्नाइसकेपछि तपाईँ हामीले पाउने भनेको 9 प्रकारको बेनिफिट छ। यो स्मरण हो। फर्स्टमा छ 7 टाइपको जुन छ त्यो रेगुलर बोनस लाइफ टाइमसम्म, तपाईँले मात्रै नभएर तपाईँको आउने 3 जेनेरेसनको लागि। हुन त 3 जेनेरेसन भनिन्छ, तर यो जी टु जी हुन्छ, जेनेरेसन टु जेनेरेसन। तपाईँ हामी सबैलाई लगभग लिडरहरूलाई थाहा छ, भन्नले मात्र 3 जेनेरेसन भनिन्छ, जेनेरेसन टु जेनेरेसन यो ट्रान्सफर भइरहेको छ। त्यो 7 टाइपको जुन छ त्यो रेगुलर बोनस हो, नियमित पाइराख्ने। र दुईटा जुन बोनस छ त्यो इरेगुलर भनेको वान टाइम मात्रै हामी पाउँछौँ। यदि तपाईँ हामीले लिइसक्यो भने तपाईँ हाम्रो छोराले नातिले त्यो लिन पाउँदैन। बाँकी जुन 7वटा जुन इन्कम छ त्यो तपाईँ हामी यो संसारमा रहे पनि, यो संसार छोडेर गए पनि हाम्रो आउने जेनेरेसनले पाइरहेको छ। त्यो बोनस भनेको फर्स्टमा छ रिटेल प्रफिट, खुद्रा फाइदा 15%देखि लिएर 25%। अर्को छ star group bonus. Star group bonus भनेको तपाईँको मुनि जब स्टार एजेन्ट आउँछ त्यतिखेर स्टार्ट भइहाल्छ स्टार ग्रुप बोनस। त्यो भनेको 25देखि 37%। ग्रुप बोनस भनेको 6देखि 21%। Company profit sharing 2%, travel seminar incentive 2%। कतिजनालाई थाहा छ हाम्रो कम्पनीले प्रत्येक वर्षको टार्गेट दिएको हुन्छ फ्रीमा वर्ल्ड टुर गर्नको लागि, त्यसको लागि पनि छुट्याएको हुन्छ ट्राभल सेमिनार। र अर्को छ डेभलपमेन्ट बोनस, सातौँ छ लिडरसिप बोनस। यो बोनस भनेको सबभन्दा हाइएस्ट, सबभन्दा बढी इन्कम दिने भनेको डिएक्सनमा लिडरसिप बोनस हो। यो जब स्टार्ट भइहाल्छ नि, अनि हामी पैसा राख्ने ठाउँ हुँदैन यदि सिस्टमले काम गर्यो भने। राइट? यो र अर्को छ, दुईटा छ ह्यान्डफोन क्यास इन्सेन्टिभ।
त्यो स्टार रुबी भइसकेपछि पाउने हो। तिनवटै लेग्स यदि 6-6 हजार पिभी क्रस गर्यो भने हामीले hand phone cash incentive, mobile चलाउनको निम्ति $230, त्यो कन्भर्ट गर्यो भने कुनै बेला 850 हुन्छ, कुनै बेला 52 पनि हुनसक्छ। डलरको रेट घटबढ हुन्छ नि, त्यो अनुसार बढ्छ घट्छ। र अर्को नौ बेनिफिट भनेको ओभरसिज ट्रिप इन्सेन्टिभ, त्यो वान टाइमको लागि दिइन्छ। जब तपाईँको पाँचवटा लेग्सबाट स्टार रुबी बन्छ र स्टार रुबीले ह्यान्ड फोन क्यास इन्सेन्टिभको विनर बन्छ, त्यतिखेर तपाईँको बोनसको साथमा सौदी रियाल 5800 एडेड गरेर दिन्छ। यो भनेको एकदमै ठुलो एमाउन्ट हो। हो, त्यही भएर त्यसलाई हामीले फोकस गर्नुपर्छ। र डेभलपमेन्ट बोनस कसरी पाइन्छ भन्दाखेरि स्टार एजेन्ट तपाईँको मुनि आयो भने स्टार्ट भइहाल्छ development bonus, same as leadership bonus पनि हुन्छ, नेतृत्व विकास बोनस भन्छ। तपाईँको फर्स्ट जेनेरेसन, फर्स्ट जेनेरेसन भनेको यो सिस्टमबाट तपाईँको छोरा, त्यसबाट 5% आउँछ। त्यसको मुनि सेकेन्ड जेनेरेसनबाट 4%, थर्ड जेनेरेसनबाट 3%, फोर्थ जेनेरेसनबाट 2%, फिफ्थ जेनेरेसनबाट 1%, यसरी यो अकुमुलेटेड हुँदै जान्छ। यसमा एउटा डाइमेन्सन कम्प्रेसन भन्छ, यो एकदमै खतरनाक सिस्टम छ। फेरि यहाँ हेरिराख्नुभएको छ, यो तपाईँ छ, तपाईँले रामलाई जोइन गर्नुभयो, रामले सीतालाई जोइन गर्नुभयो, सीताले हरिलाई जोइन गर्नुभयो, हरिले गीतालाई जोइन गर्नुभयो, गीताले अशोकलाई जोइन गर्नुभयो। छ सिस्टम यसरी। यदि सबैले काम गरिरहेको छ, सबै एक्टिभ छ भने यो सिस्टमले नै पाउने हो। फर्स्ट जेनेरेसनबाट 5%, सेकेन्ड जेनेरेसनबाट 4%, थर्ड जेनेरेसनबाट 3%। यदि बाई the way कुनै बेला अचानक भुइँचालो आयो, सबै मऱ्यो, सबैले भुइँचालोमा पुरिदियो भनेको सिस्टमबाट मरिसक्यो भने अशोकले कसैले थर्ड पर्सन व्यक्तिलाई, मान्नु जसरी हाम्रो रमेश सर आउनुभएको छ, रमेश सर मान्नु एकछिनको लागि, उहाँ त ESSD हुनुहुन्छ, उहाँले एउटा मान्छेले मेम्बर बनाइदिनु भयो यसको मुनि, त्यो मान्छे यदि एक्टिभ छ भने त्यसबाट त 1% मात्रै आउने हो, हो कि होइन? तर यो माथिको मान्छे सबै यदि डेड भयो, सिस्टममा छैन भने डाइरेक्ट त्यो छैठौँ जेनेरेसनबाट तपाईँको 5% इन्कम आउँछ। यो भनेको डाइमेन्सन सिस्टम हो। यो बिजनेसको सबभन्दा खुबसुरत, सबभन्दा बेटर सिस्टम यही हो। तपाईँलाई जरुरी छैन छोरा बुहारीलाई हेर्नु, तपाईँको नाति पनातिले तपाईँ सहयोग गर्नुहोस्। छोरा बुहारीले नदिएको सुख त्यो नाति पनातिले दिन्छ। त्यतिकै हाम्रो सरले त भनेको होइन नि अघि एसएडी सरले, नातिहरूले समातेर हिँड्नु, तपाईँको रियल छोरा भनेको त्यो। हाम्रो सिस्टम पनि त्यस्तै छ। मेरो सिस्टम अहिले 64 स्टार एजेन्ट छ। 64 स्टार एजेन्टमा लगभग एटलिस्ट 15-20 वटा मरिसकेका छन्। छोराहरू त मर्यो, तर नातिहरूको लागि मैले काम गरिरहेको छु। उसको मुनि भएको मान्छेले काम गर्छ, त्यहाँबाट डाइरेक्ट इन्कम आउँछ। यदि यो सिस्टम नभएको भए त सबैले टाउकोमा हात राखेर रुनुपर्ने थियो। तर अहिले डिएक्सएन लिडरहरू किन छाती फुलाएर हिँड्छन्? रियल यही हो। कम्प्याक्ट सिस्टम यदि नभएको भए, यो डाइमेन्सन सिस्टम नभएको भए रुनु पर्थ्यो। तर कोही रोएको हेर्नु भएको छ तपाईँहरू अहिलेसम्म? छैन। रियल सिस्टमै यही छ, सिस्टमै यस्तो बेटर छ, सिस्टमले सबै थोक दिइरहेको छ। अर्को छ इन्टरनेसनल प्रफिट सेयरिङ। यो 2% प्रत्येक डायमन्डले संसारभरि जति प्रफिट हुन्छ नि, अहिले तपाईँ सबैले थाहा हुनु 19 मिलियन, अघि हाम्रो बाजेले भन्नुभएको थियो, हामी कतिको परिवार बनिसकेको छौँ, धेरै ठुलो, 19 मिलियन, 19 मिलियन। यो कम त हो र? यो 31 वर्षमा हामी प्रवेश गर्छौँ, अब चाँडै हामी नम्बर 1मा आउने सम्भावना देखिसकेको छ। त्यसरी हो, यही हो ह्यान्ड फोन क्यास इन्सेन्टिभको लागि। अघि मैले भनिसकेँ, 3 जना स्टार भइसकेपछि 6-6 हजार पिभी क्रस भयो भने तपाईँको पर्सनल पिभी मेन्टेनको साथमा यो 850 प्लस गरेर दिन्छ कम्पनीले, यसमा छुट्याउँदैन कसैले। अर्को छ how to qualify SD। Diamond त बनिसक्यो, तर डायमन्ड क्वालिफाई हुने कसरी, यो सबैले बुझ्न एकदम जरुरी छ। कसरी क्वालिफाई हुने? डायमन्ड बन्नको लागि कतिवटा स्टार एजेन्ट चाहिन्छ? छवटा, राइट। छवटा स्टार एजेन्टमा तपाईँ सिङ्गलले पनि स्टार एजेन्ट बन्न सक्नुहुन्छ, 25% हो। त्यसभन्दा तपाईँलाई अगाडि जानको लागि तपाईँलाई स्टार एजेन्ट जरुरी हुन्छ। एउटा स्टार एजेन्ट छ, त्यो पनि क्युएसए छ भने 27%, दुईटा स्टार एजेन्ट छ तपाईँको सिस्टममा, त्यो दुइटै क्वालिफाई हुन्छ भने 29%, तिनवटा स्टार एजेन्ट छ, तिनवटै क्युएसए हुन्छ भने 31%, चारवटा स्टार एजेन्ट छ, चारवटै क्वालिफाई हुन्छ भने 33%।
मैले यसको समरी अघि नै भनिसकेँ। एउटा स्टार एजेन्ट अलग लाइनबाट निस्किँदैछ भने कति पर्सेन्ट वृद्धि हुँदैछ हाम्रो इन्कममा? 2%। त चारवटा भयो भने 8 भयो, 4 दुना 8, अनि 25, 25 8 33% भएन? 33%सम्म खान हामी सक्छौँ। तर हाम्रो सिस्टममा पाँचवटा स्टार एजेन्ट छ, चारवटा क्वालिफाई भइरहेको छ र 2000 डिजिट पिभी यदि हाम्रो सेल छ भने 35%को दरले हाम्रो बोनस आउँछ। हाम्रो सिस्टममा पाँचवटा स्टार एजेन्ट छ, तर एउटा पनि क्वालिफाई भएन, भुइँचालो लगिदियो माथिको सबै। तर तपाईँको सिस्टमबाट यदि 3000 पिभीको काम भइरहेको छ भने 35%को दरले इन्कम आउँछ। सिस्टममा छवटा स्टार एजेन्ट छ, तर क्वालिफाई चारवटा भइरहेको छ, 2500 डिजिट पिभी सेल भइरहेको छ भने 37%को दरले हुन्छ, बोनस आउँछ, क्वालिफाई बन्न सक्नुहुन्छ। यदि छवटा स्टार एजेन्ट छ, यदि सबै मरिसकेको छ, तर तपाईँको डिजिट पिभी सबै ग्रुप मिलाएर 5000 पिभीको यदि काम भइरहेको छ, सेल भइरहेको छ भने तपाईँ अटो क्वालिफाई, यसलाई अटो क्वालिफाई भनिन्छ। यही एमेजिङ सिस्टम हो यसमा। यही हो यसको नोटेसन हो। स्टार एजेन्ट 4500 पिभी, त्यसपछि क्युएसए क्वालिफाई स्टार एजेन्ट कसरी बन्ने मैले अघि भनिसकेँ। तपाईँको जुन आइडी छ त्यो आइडीमा 100 पिभी मेन्टेन गर्ने, ग्रुपबाट 200 पिभी आउनु पर्यो, 300 पिभी भइसकेपछि तपाईँ auto qualify. Same star ruby बन्नको लागि तिनवटा क्युएसए चाहिन्छ, स्टार डायमन्ड बन्नको लागि छवटा, त्यसपछि स्टार डायमन्ड बाहेक इएसडी हुन्छ। इएसडी बन्नको लागि तपाईँको मुनि एउटा लेग्सबाट डायमन्ड बन्नु पर्यो, अर्को लेग्सबाट फेरि डायमन्ड आयो भने एसएसडी। यसरी हाम्रो पोजिसन चेन्ज हुँदै जान्छ र लास्ट पोजिसन भनेको हाम्रो सिए क्राउन एम्बेसडर हुन्छ। त्यो क्राउन एम्बेसडर बन्नको लागि हामीले 20 बाई 20को भिजनमा काम गर्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ? अब 20 कसम बिल्ला 20 बाई 20को भिजनमा काम गर्नुहुन्छ यदि क्राउन एम्बेसडर बन्नु छ भने, राइट? र यही हो गल्फ छ। हामीले स्पेसली चारवटा कन्ट्रीको बनाएको थियो समराइज। हामी गल्फमा छौँ, गल्फको हामीले मार्केटिङ प्लान दियो। त्यसपछि हामी इन्डियामा कोही जान्छौँ, इन्डियाको मान्छेले पनि हामी यसमा ल्याउन सक्छौँ, किनभने हाम्रो जुन सिस्टम छ वान वर्ल्ड वान मार्केट, एक संसार एक बजारको कन्सेप्टमा मात्रै only one direct selling DXN छ। हामीले यहाँबाट स्टार्ट गर्छौँ साउदीबाट, राइट? जसरी हाम्रो सुदीप सर यहाँ हुनुहुन्छ, भोलि अब नेपाल जानुहुन्छ, उहाँको कम्पनीको सिस्टम, कम्पनीको स्यालेरी जाँदैन, राइट? तपाईँ हामी पनि घर जान्छ, जान्छ कसैको साथमा कम्पनीको सिस्टम जाँदैन, तर डिएक्सनको सिस्टम जान्छ कि जाँदैन? जान्छ। त्यो भएर यो सिस्टम वान वर्ल्ड वान मार्केटको, एक संसार एक बजारको, त यसमा सबै कन्ट्रीको अलग अलग पिभी सिस्टम छ। रिजन किन? सबै देशको करेन्सी फरक छ। हामी यहाँ 1 रियाल कमाउँछौँ, नेपालमा कति हुन्छ? 35 रियाल, अहिले 37 रियाल भइरहेको छ, 36 रियाल केही पैसा होइन। यही 1 रियाल इन्डियामा कति हुन्छ? 22 रियाल, 20 रियाल। यही रियाल फिलिपिनमा कति हुन्छ? कम हुन्छ, 13 रियाल, 14 रियाल हुन्छ। यो करेन्सीमा डिपेन्ड पर्छ। त्यसरी नै हाम्रो पिभी पनि घटबड गरेर दिएको छ। हामीले गल्फको 100 पिभी गर्दाखेरि 6% आउँछ। यही इन्डियाबाट बोनस खानु पर्यो भने 1000 पिभी गर्नुपर्छ। यही नेपालबाट गर्नु पर्यो भने 1200 पिभी गर्नुपर्छ। यही बङ्गलादेशको साथी छ, बङ्गलादेशको बिजनेस पार्टनर यदि बनाउनु भयो भने तपाईँले बङ्गलादेशमा 1300 पिभी गर्नुपर्ने हुन्छ। सिस्टम सेम छ, पर्सेन्टेज पाउने भनेको सेम छ, तर प्रोडक्ट्समा जुन पिभी छ त्यो सिस्टम घटबड हुन्छ। यसको सर्टकटमा छ, हामीसँग समय छैन, यो बुझ्नु एकदम जरुरी छ। PV chart of all countries, सबै देशको यहाँ मैले राखेको छु। स्पेसली यहाँ हामीले 150 ग्रामको टुथपेस्ट जुन युज गर्छौँ नि, पर्चेस गर्छौँ, त्यसमा कति पिभी छ गल्फमा? 6 पिभी मात्रै। यही टुथपेस्ट तपाईँ हामीले इन्डियामा पर्चेस गर्यो भने त्यसमा 90 पिभी पाइन्छ। यही टुथपेस्ट सेम 150 ग्रामको यदि नेपालमा हामीले पर्चेस गर्यौँ भने 120 पिभी पाउँछ। सेम टुथपेस्ट हामी बङ्गलादेशमा खरिद गर्यौँ भने 90 पिभी आउँछ। हेर्नु न, सिस्टम कस्तो एमेजिङ छ। टुथपेस्ट सेम हो, ब्रान्ड सेम हो, तर पिभी किन अलग अलग भइरहेको छ? हो, डलरको हिसाबले। ठोक्नु त उहाँको लागि, अकबर सरको लागि। यो किनभने यो सबै कन्ट्रीको करेन्सी छ नि, त्यो अप डाउन छ, तल माथि छ, होइन? यही भएर ब्ल्याक कफी यहाँ हामीले पर्चेस गर्दाखेरि 10 पिभी पाउँछौँ। यही ब्ल्याक कफी हामीले इन्डियाबाट पर्चेस गर्यो भने 190 पिभी आउँछ। सेम ब्ल्याक कफी 2 इन 1 नेपालमा पर्चेस गर्यो भने 220 पिभी आउँछ। यही बङ्गलादेशमा खरिद गर्यो भने 200 पिभी आउँछ।
भनेको यो सिस्टम यदि नभएको भए यस्तो एक्सचेन्ज हुनेवाला थिएन। यो सिस्टमले सबै क्यालकुलेट गर्ने हो। तपाईँ हामीले धेरै दिमाग लगाउनु त्यसमा जरुरी छैन। यो सबै सिस्टमले एकुमुलेटेड गरेर दिन्छ। त्यसरी चाहिँ PV convert into each country approximate भनेको सबै कन्ट्रीको एप्रोक्सिमेट हाराहारी त्यसरी हुन्छ। हामीले यहाँ एक पिभी गर्दैछ भने त्यो पिभी इन्डियामा 10 पिभी हुन्छ। त्यही भएर हामीले बोनस खानको लागि यहाँ 100 पिभी मेन्टेन गर्छौँ। यदि हामीले इन्डियाबाट पिभी गर्दैछौँ भने इन्डियामा कति? 10 गुणा बढी, 100को 10 गुणा भनेको 1000 पिभी इन्डियाबाट गर्नुपर्छ बोनस क्वालिफाई हुनको लागि है। त्यही यदि एक पिभी नेपालमा 15 पिभी हुन्छ, हामीले यहाँ एक पिभी गऱ्यो भने नेपालको आइडी छ भने त्यसमा 15 पिभी देखाउँछ सिस्टममा। तपाईँ हामी यहाँबाट नेपाल गयो भने बोनस त चाहिन्छ कि चाहिँदैन? पैसा कसलाई चाहिएको छैन यहाँ? हात उठाउनुहोस् त, कसलाई पैसा चाहिएको छैन? हो, कसलाई पैसा चाहिएको हुन्छ? तपाईँ हामी सबै पैसाको पीडा भएर त यहाँ आएको छ, पैसा कमाउनुको लागि होइन? त्यो मेन्टेन गर्नुपर्छ। त्यतिखेर हामीले बुझ्नुपर्ने हुन्छ। यो यही बङ्गलादेशमा यहाँको एक पिभी गर्दाखेरि बङ्गलादेशमा 13 पिभी हुन्छ। त्यही भएर बोनस खानको लागि यो बुझ्न हामीले जरुरी छ। नेपालको आइडी छ भने त्यहाँ 1200 पिभी मात्रै गर्ने, नेपालको झन्डा यदि सिस्टममा छ भने। यदि हाम्रो इन्टरनेसनल आइडी छ, साउदीको आइडी छ, कतारको आइडी छ, बहराइनको छ, युएसएको छ, क्यानाडाको छ, जुनै कन्ट्रीको यदि तपाईँ नेपालमा बोनस खान चाहनुहुन्छ भने तपाईँको आइडीमा 1500 पिभी मेन्टेन गर्नुपर्ने हुन्छ। 1499 पिभी पनि गऱ्यो भने सिस्टमले दिँदैन। सिस्टमले हामीले मिच्न सक्दैन, किनभने तपाईँ हामीले काम गर्ने होइन, काम नि सिस्टमले गर्ने हो। त्यही भएर यो सिस्टम बुझ्न एकदम जरुरी छ। र धन्यवाद, यतिको समयसम्म सुनिदिनु भयो। अब कति मैले बुझाउन सकेँ मलाई थाहा भएन, तर समयको पाबन्दीले मैले अलिक फास्ट गएँ। कसैको त्यस्तो जिज्ञासाहरू छ भने सम्पर्क गर्न सक्नुहुन्छ, नेक्स्ट टाइम पक्कै पनि भन्न सक्नुहुन्छ। धन्यवाद, thank you so much.